अब प्रस्तुत हुँदैछ जीवनमा प्रेरणाको फूल फुलाउने, मनमा शीतलता छर्ने जीवन र सङ्गीतको दोभान प्रेरक कार्यक्रम शान्त तलाउ, प्रस्तोता तुफान बाबु श्रेष्ठको साथमा। रेडियो कार्यक्रम शान्त तलाउ दाङमा रेडियो प्रकृति 93.4 मेगाहर्ज, रेडियो मध्यपश्चिम 91.4 मेगाहर्ज, रेडियो हापुरे 89.4 मेगाहर्ज, रेडियो पाठशाला 104 मेगाहर्ज, रेडियो सञ्जीवनी 91 मेगाहर्ज, रेडियो तुलसीपुर 100.2 मेगाहर्ज, सल्यानमा रेडियो राप्ती 104.8 मेगाहर्ज, रेडियो कपुरकोट 106.1 मेगाहर्ज, रुकुममा रेडियो चौरजहारी 94.8 मेगाहर्ज, रोल्पामा रेडियो माडी आवाज 98.6 मेगाहर्ज र काठमाडौँ उपत्यकामा क्लासिक एफएम 101.2 मेगाहर्ज सँगै नेपाली अडियो बुक एप्समा पनि सुन्न सक्नुहुनेछ। कार्यक्रम शान्त तलाउ।
म शान्त तलाउ हुँ, हे शान्ति चाहने मान्छे, हे जीवन जिउने मान्छे, आउनुहोस्, मेरो शान्तिमय स्वागत छ। नमस्ते अनि रात्रिकालीन अभिवादन। विभिन्न रेडियो स्टेसन साथै अनलाइनहरूबाट प्रसारण भइरहेको तपाईँकै प्रिय कार्यक्रम शान्त तलाउको एउटा नयाँ श्रृङ्खला लिएर हरेक साता जस्तै आज पनि प्राविधिक सहकर्मी माधव कँडेलसँगै म तुफान बाबु एकपटक पुनः उपस्थित भएको छु। हालको समयमा गर्वपूर्वक काम गर्ने कुरा घटिसकेको छ, किनभने यसको लागि कोसिस र कडा मेहनतको आवश्यकता पर्दछ। जबसम्म कुनै पनि कुरालाई सम्भव बनाइँदैन तबसम्म केही पनि आफै हुँदैन। कोही निराश भयो भने ऊ सजिलो बाटो खोज्दछ। जतिसुकै ठुलो प्रलोभन भए पनि सजिलो बाटोबाट बस्नुपर्छ। गर्व आफूभित्रैबाट आउँछ, जसले जित ल्याउँछ। गर्वको प्रदर्शनले अहंकार प्रकट गर्दैन, यसले विनम्रतापूर्वक आनन्द देखाउँछ। काम र काम गर्नेको गुणलाई छुट्याउन सकिँदैन। आधा मनले गरिएको प्रयासले आधा परिणाम पनि दिँदैन, यसले परिणाम नै ल्याउँदैन। साथीहरू, यही सन्दर्भमा एउटा सानो घटना प्रसङ्ग यहाँ बताउँछु। एक पटकको कुरा हो, तीनजना मान्छेहरू इट्टाको स्मारक बनाउँदै थिए। एकजना बटुवाले तिनीहरूलाई सोध्यो, के गर्दैछौ? पहिलोले भन्यो, के तपाईँले देख्नु भएन, मैले इट्टा जोडिरहेको छु। दोस्रोले भन्यो, मैले आफू बाँच्नको लागि काम गर्दैछु। र तेस्रोले भन्यो, म एक सुन्दर स्मारक बनाउँदैछु। यहाँ काम गरिरहेका तिनैजना व्यक्तिहरूको एउटै कामप्रति तीनवटा भिन्न भिन्नै दृष्टिकोण छ। तिनीहरूको कामप्रति फरक धारणा पनि छ। के त्यसो भए तिनीहरूको धारणाले तिनीहरूको काम गराइमा असर गर्छ त? अवश्य पनि गर्छ। काम गर्ने व्यक्तिले आफ्नो काममा गर्व गरेपछि उत्कृष्टता आउँदछ। जुनसुकै काम जस्तै काठ धुने, भुइँ सफा गर्ने, घर रङ्ग्याउने आदि, त्यो काम गर्ने व्यक्तिको आफ्नै प्रतिबिम्ब हो। पटक पटक मात्रै होइन, सधैँभरि काम ठिकसँग गरौँ। वर्तमानमा राम्रोसँग गरिएको काम नै भविष्यको बिमा हो। साथीहरू, आफ्नो काममा गर्व गरौँ। खुसी लिने अनि दिने भनेका भगवान हुन्, हामी त केवल त्यसको अनुयायी मात्रै हौँ। साँच्चै नै साथीहरू, शङ्कर भूषालले फेसबुकमा पोस्ट गर्नुभएको यो स्ट्याटससँगै कार्यक्रम शान्त तलाउमा यहाँहरूलाई पुनः एकपटक स्वागत गर्न चाहन्छु।
यदि कार्यक्रमप्रति तपाईको कुनै धारणा या सल्लाह सुझाव छन् भने तपाईले हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना रहेको छ shanttalau shanttalau@gmail.com र हाम्रो फेसबुक पेज शान्त तलाउ आरजे तुफान लाइक गरेर पनि आफ्ना विचारहरू त्यहाँ पोस्ट गर्न सक्नुहुन्छ। यो जानकारीपछि अब यहाँ एउटा सानो प्रेरक प्रसङ्ग बताउन जाँदैछु। स्वामी विवेकानन्द सुरुदेखि नै एक मेधावी छात्र थिए र सबै मानिसहरू उनको व्यक्तित्व र बोलीबाट प्रभावित थिए। जब उनले आफ्ना साथी छात्रहरूलाई केही बताउँथे तब सबै मन्त्रमुग्ध भएर उनको कुरा सुन्थे। एक दिनको कुरा हो, उनले केही मित्रहरूलाई कहानी सुनाइरहेका थिए। सबै उनको कुरा सुन्नमा यति मग्न थिए कि उनीहरू कसैलाई थाहा नै भएन कतिखेर शिक्षक कक्षा कोठामा आए र पढाउन सुरु गरे। शिक्षकले जब पढाउन सुरु गरे तब उनले कक्षा कोठामा कसैले कुरा गरिरहेको सुने। कसले कुरा गरिरहेको छ? शिक्षकले ठूलो आवाजमा सोधे। सबै छात्रले स्वामीजी र उनीसँगै बसिरहेका छात्रहरूतर्फ इसारा गरिदिए। शिक्षक रिसाउन थाले। उनले तुरुन्तै ती छात्रहरूलाई बोलाए र पाठमा सम्बन्धित प्रश्न सोध्न थाले। जब कसैले उत्तर दिन सकेनन् तब अन्तमा शिक्षकले स्वामीजीलाई पनि त्यही प्रश्न सोधे। स्वामीजीले त मानौ सबै कुरा पहिलादेखि नै जान्दथे। उनले सजिलै त्यो प्रश्नको उत्तर दिए। यो देखेर शिक्षकलाई यकिन भयो कि स्वामीजी कक्षामा पढाइमा ध्यान दिइरहेका थिए र बाँकी छात्रहरू कुराकानी गर्नमा व्यस्त थिए। तब के थियो र उनले स्वामीजीलाई छोडेर बाँकी छात्रहरूलाई सजाय दिए। सबै छात्रहरू एक एक गरी बेन्चमा उभिन थाले र स्वामीजी पनि बेन्चमा उभिनको लागि गए। तब शिक्षकले भने, नरेन्द्र तिमी बस। होइन सर, मलाई पनि उभिनु नै पर्छ, किनकि त्यो म नै थिए जो यी छात्रहरूसँग कुरा गरिरहेको थिएँ। स्वामीजीको यस्तो आग्रह देखेर सबैजना उनको सत्य कुरा बोल्ने हिम्मत देखेर ज्यादै प्रभावित भए। आकाश छुन नसकुला कहिल्यै, तर ढुक्क छु जमिन मुनि बिलाउँदिन पनि। साथीहरू, भूपेन्द्र बुढाथोकीले फेसबुकमा पोस्ट गर्नुभएको यो स्ट्याटससँगै कार्यक्रम शान्त तलाउमा यहाँहरूलाई पुनः एकपटक स्वागत गर्न चाहन्छु। यदि कुनै कारणवश तपाईँले कार्यक्रम प्रत्यक्ष रूपमा सुन्न सक्नु भएन भने नेपाली अडियो बुक एप्समा यो कार्यक्रम उपलब्ध छ। साथै हाम्रो official YouTube channel RJ Tufan subscribe गरेर नियमित रूपमा त्यहाँबाट पनि कार्यक्रम सजिलैसँग सुन्न सक्नुहुन्छ। यो जानकारीपछि अब यहाँ एउटा सानो पञ्चतन्त्रको कथा भन्न जाँदैछु। एउटा सहरमा अति नै कन्जुस स्वभाव भएका कृपण नामका ब्राह्मण बस्ने गर्थे। उनले भिक्षामा पाएको सातु खाएर बचेको भाग जोगाउँदै एउटा घैँटो भरेका थिए। उनले त्यो घैँटोलाई आफ्नो खाट नजिकैको किलामा झुन्ड्याउने गर्थे र त्यसैको तलतिर आफू खटिया हालेर सुत्ने गरेका थिए। खटियामा सुतेका बेला निरन्तर उनी त्यसै घैँटोतिर ध्यानपूर्वक हेरिरहन्थे। एक दिन सुतेको बेला उनले सोचे, यो घडा त सातुले भरिसकेको छ, यदि अनिकाल पर्ने हो भनेदेखि यसलाई बेच्दा मैले 100 रुपैयाँ पाउनेछु। त्यस पैसाले म दुईवटा बाख्रा किन्नेछु अनि ती दुईवटा बाख्राले प्रत्येक 6-6 महिनामा पाठा पाउन थाल्छन् अनि मसँग हुलका हुल बाख्रा हुनेछन्। ती बाख्राहरू बेचेर म गाई किन्नेछु र गाईहरू बेचेर म फेरि भैँसी किन्नेछु अनि ती भैँसीहरू बेचेर घोडी किन्नेछु। घोडीहरूले बच्चा जन्माउनेछन् अनि केही दिनमा बच्चा धेरै भएपछि घोडाको पनि ठुलो हुल हुनेछ अनि घोडाको बथानबाट केही घोडाहरू बेचेपछि धेरै सुन किन्न पाइन्छ। त्यो सुन बेचेर आएको धनबाट म एउटा साह्रै राम्रो खालको 4 कोठाको घर बनाउँछु। मैले घर बनाइसकेपछि कुनै ब्राह्मण आएर उनकी राम्रो अनुहार भएकी तरुनी छोरी मलाई दिएर विवाह गराउनेछन्। त्यसको गर्भबाट एउटा छोरा जन्मिनेछ र म उसको नाम सोम शर्मा राख्नेछु। जब ऊ हात खुट्टा टेकेर सर्दै हिँड्न सक्ने हुन्छ अनि म हातमा किताब लिएर उसलाई आउला कि भन्ने आशा गर्दै तबेला पछाडि गएर बस्नेछु। आफ्नी आमाको काखबाट ओर्लेर खेल्नका लागि सोम शर्माले मलाई खोज्दै त्यहाँ बसेको देखेर मतिर आउन लाग्छ। घोडाले टेक्दै घोडाको नजिकबाट कटेर आउन लागेको हुन्छ अनि म रिसाउँदै आफ्नो श्रीमतीलाई छोरालाई छिटो बोकेर लैजाऊ भन्दै अराउनेछु। घरको कुनै काममा लागिरहेको हुनाले उसले मेरो भनाइ सुन्दिन अनि म यसरी लातले हिर्काउनेछु। यस्तै किसिमका कुराहरू सोच्दै ती ब्राह्मणले ब्राह्मणीलाई लात हान्नका लागि खुट्टा मच्याए। उनको खुट्टा किलामा ठोकिँदा हल्लिएर घैँटो फुट्यो र भए जति सबै सातु ती ब्राह्मण माथि पर्यो। ब्राह्मण पहेँलै र फुर्सै भए। खोज्नु नै छ भने आफ्नो वास्ता गर्नेहरूलाई खोज, प्रयोग गर्नेहरू त आफै खोज्दै आइहाल्छन्। साथीहरू, अनुपाको यो ट्विटसँगै कार्यक्रम शान्त तलाउमा यहाँहरूलाई पुनः एकपटक स्वागत गर्न चाहन्छु र एउटा सानो प्रेरक प्रसङ्ग पनि भन्छु है। एक पटकको कुरा हो, एकजना अन्धी महिला न्युयोर्कमा एउटा बाटोको किनारमा बाटो पार गर्नको लागि उभिएकी थिइन्। उनी प्रतीक्षा गरिरहेकी थिइन् कि कोही आएर बाटो पार गराइदियोस्। तब कसैले उनको काँधमा हात राख्यो र जसले काँधमा हात राख्यो नि उसले भन्यो कि हामी दुवै साथसाथै बाटो पार गर्न सक्छौँ। ती महिलाले भनिन्, मैले प्रतीक्षा नै गरिरहेको थिएँ, आउनुहोस्। दुवैले हातमा हात मिलाएर बाटो पार गरे। जब उनीहरू बाटोको अर्को छेउमा पुगे तब महिलाले भनिन्, धेरै धेरै धन्यवाद कि तपाईँले मलाई बाटो पार गराइदिनुभयो। महिलाको यस्तो कुरा सुनेर त्यो व्यक्ति अचम्भित भयो। उसले भन्यो, यो के भन्नुभएको? धन्यवाद त मैले तपाईँलाई दिनुपर्छ, म त अन्धो हुँ, बाटो त तपाईँले मलाई पार गराइदिनुभयो। तब दुवैजना अचम्ममा परे र उनीहरूको निधारमा पसिना छुट्न थाल्यो। बाटो त पार भइसकेको थियो। त्यसपछि मात्र थाहा भयो कि दुवैजना अन्धा थिए। साथीहरू, अन्धालाई थाहा पनि कसरी होस् कि हामी कुनै अन्धाको पछाडि हिँडिरहेका छौँ भनेर। तपाईँले आफूभन्दा अगाडिकोलाई समात्नु भएको हुन्छ, अगाडिकोले आफूभन्दा अगाडिकोलाई समातेको हुन्छ र सबैभन्दा अगाडि कुनै महाअन्धा महात्मा जस्तै हिँडिरहेको हुन्छ। न तपाईँलाई थाहा हुन्छ, न तपाईँभन्दा अगाडिकोलाई थाहा हुन्छ। साथीहरू, हामी गरिरहेका हुन्छौँ एक अर्कालाई अनुकरण। घमण्ड राम्रो होइन। टुक्रा टुक्रा हुनु अघि खुद्रुकेले पनि सोध्छ होला, यो सबै पैसा मेरै हो। साथीहरू, रमा सिंहले फेसबुकमा सेयर गर्नुभएको यो सकारात्मक सोचसँगै अब हामी कार्यक्रमको अन्तिम अन्तिम प्रहरतिर पनि आइसकेका छौँ। तैपनि एउटा सानो घटना प्रसङ्ग भनेर यहाँबाट छुट्टिन्छु।
यो घटना त्यो बेलाको हो जब एउटा युद्धमा विजय प्राप्त गरेर अलेक्जेन्डर महान र उनका गुरु अरिस्टोटल एकैपटक फर्किरहेका थिए। ठूला ठूला पहाड र घना जंगल पार गर्दै बाटोमा जब एउटा धेरै गहिरो नाला आयो, तब अरिस्टोटलले भने, यो नाला पहिला म पार गर्नेछु र पछि तिमीले पार गर्नु। तर अलेक्जेन्डरले गुरुको आज्ञाको पालन नगरी नाला पार गरे। अलेक्जेन्डरको यस्तो व्यवहारबाट क्रोधित भएर अरिस्टोटलले भने, आजसम्म तिमीले मेरो आज्ञाको अवज्ञा गरेका थिएनौ, फेरि आज यो नयाँ काम कसरी भयो? तब अलेक्जेन्डरले बडो नम्रताले टाउको झुकाएर भने, नाला पार गर्दा यदि तपाईलाई केही भयो भने मैले तपाई जस्तो अर्को गुरु पाउने थिइनँ, तर म डुबेको भए तपाई आफ्नो ज्ञानले म जस्ता धेरै अलेक्जेन्डर बनाउन सक्नुहुन्छ। साथीहरू, गुरु महिमा यो सानो प्रेरक घटना प्रसङ्गसँगै आजको लागि कार्यक्रम शान्त तलाउको निर्धारित समय पनि समाप्त भइसकेको छ। कार्यक्रम अन्त्यसम्म सुनेर साथ दिने तपाई तमाम आदरणीय साथीहरूलाई धेरै धेरै धन्यवाद। सधैँ सधैँ यसरी नै तपाईको साथ पाउन सकियोस्। अर्को साता यस्तै समय, यही स्टेसन, यही बार अनि यस्तै यस्तै रमाइलो परिवेशमा पुनः भेटघाट गरौँला। त्यतिन्जेलसम्मको लागि प्राविधिक सहकर्मी माधव कँडेल अनि सहयात्री रेडियोका सम्पूर्ण प्राविधिक साथीसँगै म तुफान बाबु पनि आज्ञा चाहन्छु। र जाँदा जाँदै आइपी भण्डारी ओम भक्तले फेसबुकमा पोस्ट गर्नुभएको एउटा स्ट्याटस आज यहाँ सेयर गर्न मन लाग्यो। सपनाहरू भत्कियो, चकनाचुर भयो भन्दैमा मध्यरातमा उठेर गाह्रो लगाउन त भएन नि। भोलि त बिहान हुन्छ नै, हतार किन? हस् त, नमस्ते, शुभरात्रि।